र आजको यस कार्यक्रममा उपस्थित रहनुभएका हाम्रा मदन प्रसाद सापकोटाज्यूका परिवारजन र यहाँ उपस्थित रहनुभएका एउटा शोकलाई शक्तिमा बदल्नका लागि जुन एउटा यो अभियान आजबाट सुरु गर्नुभएको छ, त्यो यहाँहरूले यस्ता कार्यहरूले उहाँलाई जीवन्त राखिरहनेछ र उहाँको दुःखद निधन हुनु विभिन्न सामाजिक क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले अत्यन्त इमान्दारिताका साथ सबैसँग मिलेर सबैसँग आवश्यक सल्लाह सुझाव लिएर यस्ता कार्यहरूमा आगामी दिनमा हामीहरूलाई पनि त्यो प्रेरणा यो कार्यबाट प्राप्त भएको छ र हामीहरूलाई पनि त्यो प्रेरणा मिल्नेछ भन्दै अन्तमा फेरि आजको यस कार्यक्रममा जुन एउटा सापकोटा परिवारले अत्यन्त महत्त्वपूर्ण कार्य गर्नुभएको छ, उहाँको स्मृतिमा, उहाँको सम्झनामा यो एउटा स्थल निर्माण गरेर यहाँको समितिलाई हस्तान्तरण गर्ने र उहाँको यस क्षेत्रमा जति गैँडाकोटमा उहाँ बस्नुभयो र यस क्षेत्रमा रहेर विभिन्न सामाजिक क्षेत्रमा पनि उहाँ त्यत्तिकै तल्लीन भएर कार्य गर्नुभएको इतिहास तपाईँ हामी सामु जगजाहेर छ र उहाँले कतै न कतै कहीँ न कहीँ जहाँसुकै रहनु भएको छ त्यस क्षेत्रका सामाजिक सङ्घ संस्थाहरूमा, त्यहाँका मठ मन्दिरहरूमा उहाँको योगदान, उहाँको बलिदान, उहाँले पुर्याउनु भएको सहयोग सबैलाई अविस्मरणीय छ र त्यसलाई पनि जीवन्त राख्नका लागि यस्ता कार्यहरूले हामीहरूलाई आगामी दिनमा थप प्रेरणा मिल्छ भन्ने ठानेको छु। र अन्तमा यो आजको यस जय श्री सामुदायिक वन उपभोक्ता समूहलाई जुन एउटा सापकोटा परिवारले एउटा स्थल निर्माण गरेर जुन हस्तान्तरण गर्नुभएको छ, त्यसको लागि पनि म विशेष गरेर सापकोटा परिवारप्रति आभार व्यक्त गर्दै यो सामुदायिक वन उपभोक्ता समूहले पनि यो स्थललाई आगामी दिनमा अत्यन्त महत्त्वपूर्ण ढङ्गले प्रयोग गरोस् र उहाँको सम्झनामा यो क्षेत्रले पनि एउटा जीवन्त राख्ने काममा थप एउटा ऊर्जा प्राप्त गरोस् भन्ने शुभ भाव राख्दै अन्तमा फेरि मेरा अनन्य मित्र मदन प्रसाद सापकोटाप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँका सम्पूर्ण परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै यहाँ उपस्थित रहनुभएका सबै सबै महानुभावहरूप्रति फेरि पनि आभार व्यक्त गर्दै यहाँहरूले मलाई बोलाइदिनु भयो, शुभकामना मन्तव्य राख्ने, श्रद्धाञ्जली व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि पनि आयोजक समिति र सापकोटा परिवारप्रति आभार व्यक्त गर्दै म अहिलेलाई मेरो यो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दाजु सिद्धिविनायक बचत तथा म थोरै जोड्न चाहेँ। स्वर्गीय दाजु मदन दाई जो जोसँग परिचित हुनुहुन्थ्यो, जो जोसँग उहाँ नजिकमा हुनुहुन्थ्यो, मलाई लाग्छ सबैको मनस्पटलमा उहाँको कार्यशैली, कार्यकुशलता, उहाँको सहयोगी भावनाले गर्दा सबैले उहाँलाई उच्च सम्मान गर्नुहुनेछ भन्ने मलाई आशा र विश्वास पनि छ। यस्तै अब शुभकामना मन्तव्यकै क्रममा श्रद्धाञ्जली तथा शुभकामना मन्तव्यको लागि स्वर्गीय मदन प्रसाद सापकोटाको बहिनी श्री ढाका सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैमा नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम यस सभाका सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा धन्यवाद दिन चाहन्छु। आज आफ्नो काम व्यस्तताले व्यस्त भए तापनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएको छ। सम्पूर्णमा चाहिँ धन्यवाद दिन चाहन्छु। म बोल्न पनि खासै त केही पनि थिएन, तर पनि मलाई यस ठाउँको विषयमा केही कुराहरू राख्न मन लाग्यो। आज यहाँ स्टल बनाएर दिनुको अर्थ के हो भन्दा चाहिँ उहाँको योगदान हरेक ठाउँमा छ। मठ मन्दिरदेखि लिएर सङ्घ संस्थादेखि लिएर स्वास्थ्य संस्थाहरूमा पनि उहाँको योगदान एकदमै छ, जहाँ पनि उहाँको पाइलाहरू पुगेका छन्। र यो जयश्री सामुदायिक वन उपभोक्ता संस्थाभित्र पनि हामी यही बाल्यकालमा यहीँ खेलेको, यहीँ हुर्केको ठाउँ। अब कतिपयहरू बजार जानुभएको छ, बजार गए तापनि कोही कोही हामी यहीँ रहेका छौँ, हामी यहीँ छौँ, म यहीँ छु भन्न चाहन्छु मैले। दाईहरू त सबैजना अब नारायणी तरेर गइसक्नुभयो, तैपनि मैले चाहिँ यो ठाउँमा दाइले यो संसार छोडेर गए तापनि जीवित राख्न चाहन्छु भनेर मैले यो स्टलको चाहिँ सुरुवात मैले नै दाईहरूसँग बुवा आमासँग कुरा गरेँ र उहाँको योगदान हरेकमा दोहोरीमा पनि दाई उति नै रमाउने गर्नुहुन्थ्यो। त्यसैले गर्दा सबै ठाउँमा आफ्नो आफ्नो ठाउँबाट सबैले सबै ठाउँमा योगदान गरेकै छौँ। हाम्रो परिवारबाट कतै मन्दिरमा पनि दक्षिणा दिने काम भयो अक्षय कोषको लागि र अब हाम्रो सिद्धिविनायक साकोषमा पनि अक्षय कोषै राख्दै हुनुहुन्छ सबै परिवारजन र सङ्घ संस्थाले भने यो ठाउँमा पनि मैले यो चिनारी हामी यहीँ जन्मेर यहीँ हुर्केको भएको कारणले गर्दाखेरि मलाई पनि दाईको रमाउने ठाउँ हो, नाच्ने गाउने मनपर्छ एकदमै मेरो दाईलाई। त्यही भएर मैले चाहिँ यो पिकनिक स्पोट पनि मैले दाई भजनमा मात्रै होइन दोहोरीमा पनि नाच्ने गाउनेमा पनि एकदमै अग्रसर हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि मलाई यो बनाउन एकदमै इच्छा भएर अनि त्यसपछि मैले सबैजनालाई यो आग्रह गरेर यसमा निर्माण गर्न सफल भएँ, जति आफूले सकेको त्यो सफल भएँ। र अनि एउटा कुरा चाहिँ मलाई के भन्न मन लाग्यो भने हाम्रो टोलवासीहरू, हाम्रो यो गैँडाकोटमा बस्ने सम्पूर्णमा चाहिँ हामी कति ठाउँमा भ्रमण गयौँ, जाँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ मैले पनि सायद त्यहीँबाट सिकेको होला जस्तो लाग्छ मलाई। स्मृतिमा धेरै स्टलहरू बनेका देखियो, कति ठाउँमा पिङहरू झुलाहरू राखेको देखियो, कति ठाउँमा कुर्चीहरू राखेको देखियो, सबैले आफ्नो स्मृतिमा। र त्यो मैले यो स्टल बनाउँदै गर्दा पनि मेरो लक्ष्य भनेको यो ठाउँलाई पनि उजागर गराउने कुरा हो, मलाई यसलाई पनि बत्ती बाल्नु छ भनेर चाहिँ मैले यहाँ स्टल बनाएँ। र जसले जहाँ जहाँबाट जसरी सक्नुहुन्छ, हामी यहीँका टोलवासी हौँ र यसलाई सामुदायिक वनलाई नै हामीले राम्रोसँग सञ्चालन गर्न सक्यौँ भने हाम्रो सामुदायिक वनबाट आम्दानी भएको पैसाहरू चाहिँ कहाँ लगानी भएको छ त? हाम्रै टोल विकासमा, टोल टोलमा लगानी भएको छ नि त। यहाँ आम्दानी भएर पनि त भोलि त्यही टोलमा फर्केर जान्छ नि त। अन्त कति ठाउँमा हामी पिकनिकमा गयौँ भनेदेखि त्यो पिकनिक टोललाई हामीले यहाँ ल्याउन सफल हौँ भनेर पनि मैले खास बनाउनुको उद्देश्य मेरो यो पनि हो। आजका सम्पूर्ण अतिथिज्यूहरूलाई धन्यवाद दिँदै मेरो आज मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अतिथिबाट म समाजसेवी दिनको लागि श्रद्धाञ्जली तथा शुभकामना दिनको लागि म हार्दिक अनुरोध गर्दछु शङ्कर आचार्यज्यू।
भवन स्थल हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, सहसभापतिज्यू, प्रमुख अतिथिज्यू एवं मञ्चासीन अतिथिगणहरू एवं परिवारजन, सापकोटा परिवारजनका सम्पूर्ण आफन्तजन अधिकारीज्यूहरू, यसै गरी कार्यक्रम सञ्चालनको निमित्त विभिन्न ठाउँबाट विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र गैँडाकोटमा सक्रिय रूपमा काम गर्नु। खासै त मैले बोल्न म आफैले यहाँ उहाँलाई मेरो नाम पनि राखिदिनुहोस् भनेर भने हो। म चाहिँ स्वर्गीय मदन जहाँ जन्मे म पनि त्यहीँ जन्मे, पढ्यौँ, सँगै हुर्क्यौँ र बाल्यकाल मात्र यस्तो साथी हुँदो रहेछ जुन चाहिँ टाढैबाट मान्छेले चिन्दो रहेछ, पछाडिबाट चिन्दो रहेछ, मास्क लगाउँदा पनि चिन्दो रहेछ। त्यो बाल्यकाल एउटा अविस्मरणीय क्षण हो। लाइन्स चोकमा झर्दै गर्दा मैले मदनलाई देखिनँ भने मलाई शून्य लाग्थ्यो। त्यहाँ मदन मार्फत चिनिएका धेरै साथीहरू थिए। त्यस्तै अर्को एकजना साथी पनि हुनुहुन्थ्यो त्यहाँ मदनसँगै जन्मिनु भएको विष्णु पौडेल। हामी माडीबाट त्यति बेला मोबाइल सञ्चार सुविधा केही थिएन, त्यही पनि विभिन्न समाचारहरू त्यहाँबाट आदान प्रदान हुन्थ्यो। त्यो कुरा चाहिँ मलाई झलझली याद छ। यसै गरी स्वर्गीय मदनका बुवा मित्रलाल सापकोटा, यहाँहरू कतिलाई थाहा छ थाहा छैन, उहाँ भविष्यवक्ता पनि हो। उहाँसँग त्यो ठाउँबाट हामीले धेरै सूचना आदान प्रदान गर्छौँ। मैले यो महत्त्वपूर्ण समयमा यो कुरा स्मरण गर्न, त्यसपछि म उहाँसँग चाहिँ त्यो औँठी कहीँ फेला पार्न सकिन्छ कि भनेर गएको थिएँ। उहाँले कति बेला हराएको भनेर सोध्नु भएको थियो। मैले समय चाहिँ यति बेला हराएको हुनुपर्छ भनेर उहाँलाई समय दिएको थिएँ। उहाँले के भन्नुभयो भने तपाईँ घर जानुहोस्, घर गएर चाहिँ त्यो औँठी चाहिँ परालमा छ, भेट्टाउनुहुन्छ भनेर चाहिँ उहाँले आश्वासन दिनुभयो। आज वर्षौँ 30-35 वर्ष भयो जस्तो लाग्छ मलाई।
आज पनि उहाँको नाम त्यो ठाउँमा अहिले पनि हिजो उहाँ हुँदा जसरी थियो आज पनि त्यहाँका मान्छेले सम्झिन्छन्। त्यस्तै यो परिवारले जुन अनुरूप आज मदनको नाममा पनि यो एउटा स्मृति भवन बनेको छ। यो चाहिँ हाम्रो समाजको लागि एउटा उदाहरणीय काम हो। उहाँहरूले नबनाउन पनि सक्नुमा यो एउटा स्मृति भवन बनाएर समुदायलाई हस्तान्तरण गर्नुभएको छ। अवश्य पनि समुदायले यो भवनको संरक्षण संवर्धन गर्नेछ भन्ने मैले आशा राख्छु। म मदन गरी आउने पिँढीहरूले पनि, आउने समाजले पनि यो कुरालाई राम्रो सन्देश दिन पनि उहाँहरूले यो पीडालाई पनि मृत्यु हुने हो, आत्मा मर्दैन भन्ने छ। अवश्य पनि मदनको आत्माले पनि यो पुण्य काम देखेको छ। उनलाई इहलोकका दिनहरू जे जसरी बिते पनि परलोकका दिनहरू उनका। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाजु शङ्कर आचार्यज्यूलाई। उहाँले स्वर्गीय मदन प्रसाद सापकोटाको वैकुण्ठवासको कामना गर्दै आफ्ना भनाइहरू अन्त्य गर्नुभएको छ। यस्तै गरी गैँडाकोट नगरपालिका वार्ड श्री कृष्ण प्रसाद पराजुलीज्यूलाई म श्रद्धाञ्जलीका साथै शुभकामना व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण प्रसाद पराजुलीज्यू, गैँडाकोट वार्ड नम्बर 4 का सभापति श्री कृष्ण प्रसाद पराजुलीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी भूमिका। कहिले कहिले मिस्टेक पनि हुन्छ, त्यसलाई अन्यथा नलिउँ। यस कार्यक्रमको सभापतित्व गर्नुभएका दुवै सभाध्यक्ष तथा सभाध्यक्षज्यू, प्रमुख अतिथि यस वडाका गैँडाकोट 4 वडाका वडा अध्यक्ष कृष्ण न्यौपानेज्यू, मञ्चासीन विभिन्न संस्था र विभिन्न तहबाट पाल्नुभएका विभिन्न व्यक्तित्वहरू र दर्शक दीर्घमा रहनुभएका विभिन्न व्यक्तित्वहरू, मदन सापकोटाका परिवारजनमा आज यो आयोजकले नेपाली काङ्ग्रेस वार्ड नम्बर 4लाई 2 शब्द राख्न दिएकोमा पहिले मेरो तर्फ तथा नेपाली काङ्ग्रेस तर्फबाट जय नेपालको अभियान टक्न चाहन्छु। सर्वप्रथम मदन सापकोटाप्रति अघि नै सरले भनेर जानु शङ्कर सरले, आत्मा मर्दैन, आत्माको अमरत्वको कामनाका साथ म मदनजीकाहरू गुणहरू कला गला बला यी तिन अविस्मरणीय चिज हुन्। उहाँ कला थियो, सबै ठाउँ बिक्नु भनेपछि मान्छे कोही पनि नकार्नु नसा नसामा भिन्ने व्यक्तित्व। आज ऊ व्यक्तिलाई हामीले होइन भगवान्ले पनि सम्झिनु भयो। राम्रा मान्छे भगवान्ले पनि सम्झिन्छ। हामीले यो सम्झिनु पऱ्यो कि परिवारले आज मदन त राम्रो ठाउँमा गएको छ, अमरत्व प्राप्त गरेको छ, त्यो सम्झेर हामीले चित्त बुझाउनु पर्ने अवस्था आएको छ। चित्त बुझाउनुहुन्छ भन्ने मैले मित्रलाल बुवा परिवारजनप्रति म त्यो भन्न चाहन्छु। दुःखमा काङ्ग्रेस, सुखमा नेपाली काङ्ग्रेस। उहाँले मदन सापकोटा परिवारले गरेको कामहरूमा नेपाली काङ्ग्रेसले सधैँ सद्भाव सहयोग राख्नेछ। म नीति श्लोक भन्न चाहन्छु। म मदन सापकोटाको बारेमा बोल्दैछु। नीति श्लोकमा लेखिएको छ, पिबन्ती नद्य स्वयं नापा स्वयं नखादन्ती फलानी वृक्षे धराधरो प्रसति नात्म हेतु परोपकाय सती विमुक्ताय। यो मदन सापकोटाप्रति यो मेल खाने शब्द मैले यहाँ नीति श्लोक दोहोऱ्याउन चाहेँ। पिबन्ती नद्य स्वयं नापा, नदीहरू पानी आफू खाँदैनन्, बग्छन्, अर्कालाई सेवा गर्छन्। फलानी वृक्ष नखाँदैनन्, रुखहरू अर्कालाई सहारी दिन्छन्, अर्कालाई खुवाउँछन्, फल आफू खाँदैनन्। मेघ अर्कालाई बर्सिन्छन्, आफूलाई बर्सिने होइन। त्यस्तै मदनले सेवा परोपकार अर्कालाई गरेका हुन्। आफूलाई त्यसमा हामीले सुख पायौँ भन्ने अवस्था आउँदैन। किनभने अब एउटा दायित्व कहाँसम्म पुग्यो त? सामुदायिक वनले यसबाट आएको केही स्टोरमा आएको केही रकमहरू भोलि निम्न वर्गका हुन्छ नि जीवनदार विद्यार्थीहरूलाई स्वर्गीय मदन सापकोटा स्मृति पुरस्कार कतिसम्म सकिन्छ त्यो राख्न सकियो भने दीर्घकालीन चिरपरन्तसम्म पनि यहाँ मात्रै यहाँ पिक्ने अहिले पनि देख्ने भयो त त्यहाँ दोहोरियो भने अरूले पनि त्यो सम्झन सक्ने अवस्था आउँछ। यसलाई पनि सामुदायिक वनले केही संरक्षण गर्न सक्छ कि भन्ने मैले आशा राखेको छु। म धेरै समय लिन चाहन्न। अन्तमा यस कार्यक्रम आयोजक गरेको यो संस्थालाई र यो स्मरणीय काम गर्ने यो सापकोटा परिवारलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
यो यहाँ 3-4वटा कार्यक्रम छ, यहाँ बेसी आउँछ तर कम्प्युटर राम्रो आउँछ।
धेरै धेरै धन्यवाद नेपाली काङ्ग्रेस गैँडाकोट 4 का वडा सभापति श्री कृष्ण प्रसाद पराजुलीज्यूलाई।
यहाँ चाहिँ यस्तो स्क्रिन राम्रो आउँदैन, कम्प्युटर मात्रै आउँछ, त्यो ब्याकअपको लागि आउँछ।
उहाँले श्रद्धाञ्जली तथा शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ।
बिकुको कार्यक्रम हुन्छ, 10:15 बजे बल्ल आउँछ।
यस्तै गरी
कि छ सर। 10:15 बजी बल्ल इन्फर्म गर्छौँ, अनि त्यहाँबाट चाहिँ आउँछ।
जय श्री सामुदायिक वन तथा उपभोक्ता समूहका पूर्व अध्यक्ष,
धन्यवाद। आज यस मदन सापकोटा स्मृति सभापति वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, मञ्चासीन सम्पूर्ण अतिथिगणहरू, उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तित्वहरू, मदन सापकोटाज्यूका परिवारजनहरू र कसैसँग पनि नराम्रो नमिठो नबोल्ने मिठास बोली वचन भएका परिवार, सामाजिक क्षेत्रमा पनि उहाँहरूले मान्छे, उहाँ सबै समाजमा अति राम्रो मान्छे। यस्ता असल मान्छेहरूलाई त भगवान्ले पनि छिटै बोलाउँदो रहेछन् कि जस्तो लाग्यो। अब यस्ता सामाजिक क्षेत्रमा सबै ठाउँमा काम गर्ने, सबैसित राम्रो मिठास किसिमले बसेका व्यक्ति यी सधैँ यी सबैका मन मस्तिष्कमा रहेर यी स्वर्गवासी हुन्छन् यस्ता व्यक्तिहरू। र आज जुन परिवारजनले उहाँको स्मृतिमा यो स्थल बनाएर समूहलाई जयश्री सामुदायिक वनलाई हस्तान्तरण गर्न लाग्नु भएको छ, यसप्रति उहाँ परिवारजनहरूलाई धन्यवाद दिँदै मदन सापकोटाप्रति हार्दिक समवेदना र स्वर्गवासको कामना गर्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।
समाजसेवी व्यक्तित्व श्री ऋषिराम घिमिरेज्यूलाई उहाँले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। यस्तै गरी दाजु जुझारु नेता श्री कृष्ण प्रसाद न्यौपानेज्यूलाई म आफ्ना भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीजी। यस मदन स्मृति स्थल हस्तान्तरण कार्यक्रमका अध्यक्ष एवं जयश्री सामुदायिक वन उपभोक्ता संस्थाका अध्यक्ष आदरणीय अग्रज गैँडाकोट नगरपालिका ज्येष्ठ नागरिक सङ्घका अध्यक्ष पनि हुनुहुन्छ आदरणीय यस कार्यक्रमका सभापति टोलनाथ घिमिरेज्यू, सह अध्यक्ष आदरणीय बुवा मित्र सापकोटाज्यू, यहाँ उपस्थित हुनुहुने विभिन्न सङ्घ संस्थाबाट, विभिन्न राजनीतिक दलबाट, विभिन्न कोणबाट यहाँ उपस्थित हुनुहुने मेरा अग्रज अभिभावक मित्रहरू, पत्रकार मित्रहरू, उपस्थित हुनुहुने महिला तथा सज्जनवृन्द, धेरै कोणबाट धेरै कुराहरू उठिसकेको छ। मैले तिनै कुराहरू रिपिट गर्दा त्यसले खासै तात्विक अर्थ राख्दैन जस्तो मलाई लाग्दछ। र वास्तवमा कुरा के छ भने यो सृष्टिको नियम नै के छ भने जब मान्छे जन्मन्छ, जब कुनै कुराको आविष्कार हुन्छ, संरचना बन्छ, जब कुनै कुराको उत्पत्ति हुन्छ, त्यसको विनाश पनि सँगसँगै जोडिएको छ। मात्रै हामीले त्यसलाई कति दिन उपभोग गर्ने, कति दिन भोग गर्ने भनेर भन्ने खालको यो मात्रै त्यो खालको कुरा हो। कहिलेकाहीँ असल मानिसहरू पनि, कहिलेकाहीँ असल चरित्रका समाजका धरोहर पनि जसरी हाम्रो धरहरा ढले झैँ ढलेर जान्छ, त्यो स्वाभाविक कुरा हो। त्यसलाई स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, किनभने दैवको अगाडि मानिसको केही पनि लाग्दैन। मैले त्यसरी नै बुझेको छु, एउटा असल चरित्रको मानिस जानेमा समाज पनि अपुरो छ, परिवारजन पनि मलाई लाग्छ केही हामीले महसुस गरेकै खालको कुरा हो। यसलाई जतिसुकै शब्दले व्याख्या गरे पनि यो अपूर्णता प्राप्त गर्न सकिँदैन। रह्यो कुरा के भनेर भन्दा यस्ता अनुष्ठानहरूले, प्रतिष्ठानहरूले के स्मरण गराउँछ भने जीवनको सुख र दुःखको दुवै पाटोलाई झल्काउने, सहर र गाउँ जोड्ने, विभिन्न कोणबाट भत्किएका पुलहरूलाई जोड्ने काम गर्छ। त्यसरी नै यसले दुःख पनि चाहिँ घटाउने खालको काम गर्छ। मैले अघि नै भने जोड्ने र घटाउने दुवै खालको काम गर्छ। जस्तो भड्किएका मनहरू, दुखेका मनहरू, टुटेका मनहरूलाई सामाजिक यो विपत्तिहरूलाई पनि घटाउने खालको काम गर्छ। यसरी नै दुईटै यस्ता अनुष्ठानहरूले दुईटै काम गर्ने गरेको हुनाले पहिला त यो चाहिँ सामाजिक संरचना यस्तो गर्दै गर्दाखेरि यसले टुटेका मनहरूलाई जोड्ने विभिन्न खालका चाहिँ समुदायहरू कहाँ कहाँबाट चाहिँ अघि शङ्करजीले कुरा उठाउनु भएको थियो, थिरजीले कुरा उठाउनु भएको थियो, मलाई एकदमै गर्व पनि लाग्यो। मानिसहरू चाहिँ त्यसको निमित्त कहाँदेखि कहाँसम्म छ, त्यो ठाउँदेखि यहाँसम्म। जयश्री सामुदायिक वनले आज चाहिँ यो धरोहर, यो स्थल यहाँ बनाउने खालको जुन इन्भाइरोमेन्ट वातावरण बनाइदियो, नदिन पनि सक्थ्यो सायद, दियो। आज होमनाथजीको चाहिँ नामबाट जुन स्मरण गरिरहेको थियो, अब भोलिदेखि नै मदनजीको नामबाट पनि यो क्षेत्रको चाहिँ एउटा स्मरण हुनेछ भन्ने खालको मैले बुझेको छु। यो जयश्री सामुदायिक वनले पनि मलाई लाग्छ ठुलै गुण लगाएको छ। रह्यो कुरा के छ भनेर भन्दा हामीले उहाँहरूबाट कति खालको त्याग र कति खालको बलिदान दिन सक्छौँ। जस्तो चाहिँ एउटा ऊ छ, घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। आज तनुको दमौलीमा एउटा घाँसीले कुवा खन्दै गरेको त्यो जुन आजभन्दा 150-200 वर्ष अगाडिको स्मरण थियो, आज पनि त्यो ठाउँको नाम घाँसी कुवा भनेर चिनिएको छ। भोलि नजाने भए भन्न सकिँदैन। विभिन्न हामी जस्तै धरोहरहरूले देशका लागि विभिन्न ठाउँका लागि जुन योगदान गरेको छ, समाजले पनि पक्कै पनि ती कुराहरू भुल्ने छैन भन्ने मलाई लाग्छ। लेखनाथ नगरपालिका भन्ने रहेको छ, ब्यास नगरपालिका भन्ने रहेको छ। भोलि यो ठाउँको क्षेत्रको नाम पनि मदन र होमनाथसँग पनि जोडिन सक्छ। म यो चाहिँ पनि यो खालको कुराहरू पनि चर्चामा आओस्, मिडिया साथीहरूबाट पनि जाओस् र सामुदायिक वन र समाजले पनि यो खालको कुराहरू चरित्र जोडोस् भनेर भन्ने कुरा निवेदन गर्न चाहन्छु। अर्को कुरा के छ भने हुने मानिसहरू तमाम यहाँ कैयौँ मानिसहरू गैँडाकोटमा जन्मिनु भयो, गैँडाकोटमा मर्नुभयो, आजसम्म उहाँहरूको लेखाजोखा कसले राखेको छ? सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्तिको जुन लेखाजोखा हुन्छ, व्यक्तिगत सम्पत्तिको त्यस्तो लेखाजोखा हुँदैन। यो सार्वजनिक सम्पत्तिको रूपमा आज मदनजीले कमाएको रगत र पसिनालाई सार्वजनिकरण गरेको छ परिवारले। यो सानो त्याग होइन। उहाँहरूले चाहेको भए सानो बालबच्चा छन्, मलाई थाहा छ, त्यो सम्पत्ति उहाँका निम्ति पनि राख्न सक्नुहुन्थ्यो। समाजको निम्ति पक्कै पनि मदनजीलाई चिरस्थायीसम्म बाँचिराख्नका निम्ति, उहाँहरूको स्मरण गराइराख्नका निम्ति जुन यो खालको गुण लगाएको छ, समाजले पक्कै पनि भुल्ने छैन भन्ने मलाई लाग्छ। सामुदायिक वन त यो मानेमा म पनि सामुदायिक वनकै एक हिस्सा सदस्य पनि हो। सामुदायिक वन त्यहाँमाथि पनि टोलनाथ दाई जस्तो एउटा धरोहर बौद्धिक खालको मान्छे समाजले एउटा नेतृत्व दिएको छ। पक्कै पनि यो ठाउँबाट अथवा यस्ता विभिन्न ठाउँहरूबाट मदनजीको नाम गुमनाम नहोस् भनेर भन्ने निवेदन गर्दै राख्ने जुन मौका प्रेरणा यहाँहरूबाट प्राप्त भयो, स्वर्गीय मदनजीको आत्माले स्वर्गमा बास पाओस् र यो परिवार झन् असाध्यै मर्माहत भएको छ। मलाई लाग्छ हामी पनि धेरै नजिकबाट, मलाई त्यस्तो लाग्दैन, 200-300 मिटरको घरको वरपर होला, मैले लामै सङ्गत गरेको छु। उहाँको यो परिवारै त्यति चोखो र पवित्र नारायणीको जल जस्तै हो, मलाई यो पनि थाहा छ। यहाँ बोलाएर मलाई दुई शब्द राख्ने मौका प्रदान गर्नुभयो गैँडाकोट नगरपालिकाको तर्फबाट, वार्ड नम्बर 4 का तर्फबाट र मेरा तर्फबाट उहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मदनजीले स्वर्गमा पक्कै पनि ठाउँ पाउनुहुनेछ, यो परिवारले यसैलाई चाहिँ धैर्य धारण गर्नुहुनेछ भन्ने भनाइ राख्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त धन्यवाद, नमस्कार।
आदरणीय दाजु गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष, आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाजु कृष्ण प्रसाद धेरै मान्छेको मनस्पटलमा बस्ने कुराहरू व्यक्त गरेर गइसक्नु भएछ। भोलि गएर यहाँ जसरी होमनाथ स्मृति पाल्नुहुने सम्पूर्णले यसमा मनन गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै म कार्यक्रमलाई पुनः अगाडि बढाउन चाहेँ। अबको कार्यक्रम रहेको छ आज यस कार्यक्रमका सहअध्यक्ष श्री मित्रलाल आयोजक तर्फबाट सापकोटा परिवारबाट मित्रलाल सापकोटाज्यूको परिवारबाट धन्यवाद ज्ञापनको पत्र हस्तान्तरण हुन्छ भने जयश्री सामुदायिक वन तथा उपभोक्ता संस्थाको तर्फबाट सम्मान पत्र हस्तान्तरण हुन्छ। दुवैमा एक आपसमा हस्तान्तरणको कार्यक्रम गरिदिनको लागि म आयोजक टिम र जयश्री सामुदायिक समूहका अध्यक्ष छु। आयोजक टिम कृपया आयोजक टिम अगाडि आइदिनु होला। श्री सामुदायिक वन तथा उपभोक्ता समूहका अध्यक्ष श्री टोलनाथ घिमिरेज्यूबाट सम्मान पत्र हस्तान्तरण गर्ने।
मदन स्मृति भवन स्थल हस्तान्तरण कार्यक्रमका अध्यक्ष एवं जय श्री सामुदायिक वन तथा उपभोक्ता संस्थाका अध्यक्ष आदरणीय दाजु अग्रज व्यक्तित्व, समाजसेवी, सबैका आस्थाका धरोहर, सबैका मार्गनिर्देशक आदरणीय दाजु श्री टोलनाथ घिमिरेज्यूलाई म आजको यस कार्यक्रमलाई आफ्ना भनाइहरू।
कार्यक्रम सञ्चालक सञ्चालिका बहिनी भूमिका कृष्णज्यू, यस एउटा हस्तान्तरण कार्यक्रम भनौँ या त्यसैलाई मैले यहाँ मध्यनजर राखेको छु। कार्यक्रमका सह अध्यक्षज्यू मित्रलाल सापकोटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गैँडाकोट नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, यस स्थल निर्माणका परिवारजन, जयश्री सामुदायिक वन उपभोक्ता समूहका उपाध्यक्ष लगायत कार्य समितिका साथीहरू, उपस्थित महिला दिदीबहिनी, शुभचिन्तक महानुभावहरू, यहाँ थुप्रै कुराहरू आए। मलाई अलिकति कुरा गर्न अलि अप्ठ्यारो परिस्थिति जस्तो मलाई लागेको छ, किनभने यहाँ कुराहरू आइसके, तिनी कुरा कता कता कति भनौँ कि नभनौँ यी कुराहरू छन्। आज हामी वास्तवमा भन्ने हो भने मित्रलाल सापकोटाजीका परिवार हामी 2 दशकभन्दा पहिलेदेखिको एउटा चाहिँ परिचित परिवार हो र हामी यो परिवारप्रति अति नजिकै सम्बन्धित हिसाब किताबले पनि व्यवहारले पनि ल्याएको परिवार हो। आज यो दुःखको घडी हामीले हस्तान्तरण एउटा हामीले खुसीको कुरो पनि सम्झेका छौँ। आज मदन प्रसाद सापकोटाजीको एउटा स्मृति भन्नुपर्दा अलिकति दुःखको कुरा र अलि चिन्ताजनक कुरा पनि हामी सबैले सोच्नुपर्ने अवस्था छ। हुन त कतिपय कुराहरू हरेक धार्मिक दृष्टिकोणले, धार्मिक कुराले मान्छेको जीवित कहिल्यै पनि यो आत्मा मर्दैन, कार्य र कर्मको अनुसार चाहिँ सरुवा हो भन्ने एउटा विधि र विधाताले दिएको चाहिँ नीतिलाई हामी मान्ने गरेका छौँ। जस्तै मैले एउटा सानो कुरो तपाईँहरूलाई म एउटा 2045 सालको एउटा कथाको रूपमा केही कुरा स्मरण गर्न चाहेँ। मैले प्रायः हामी त्यतिखेरको अवस्थामा नाराघाटमा भगतनारायणको कोठीमा म त्यहाँ जाने गर्थेँ र एक दिन अहिले कान्तिपुर थियो, विभिन्न पत्रिका थिए, त्यतिखेर कान्तिपुर पत्रिकाहरू केही पनि थिएन, केवल गोर्खापत्र थियो। गोर्खापत्र मैले पढ्दै पढ्दै लिएर जाँदाखेरि एउटा पेज नम्बर 3 मा एउटा डक्टरले लेखेको एउटा चाहिँ कि एउटा अमेरिकाको डक्टरले लेखेको कथा जस्तै मैले एउटा त्यहाँ खेला पारेको थिएँ। र मान्छेको पुनर्जन्म हुन्छ, मान्छेको आत्मा मर्दैन। जस्तै उसले त्यो पत्र कान्तिपुरमा के खेला पारेछ भने त्यो कान्तिपुर 2046 सालमा निक्लिँदाखेरि उसी श्रीमती मरेकी 25 वर्ष भएछ। 25 वर्षको अवस्थामा उनलाई सपना भएछ एक दिन। सपनामा, हेर बाबु, तिम्रो श्रीमती फलानु जाट स्टेसनदेखि दक्षिणपट्टि 3टा घर छन्, त्यो 3टा घरको बिचमा तिम्रो श्रीमतीको चाहिँ जन्म भएको छ, त्यहाँ अहिले 25 वर्षको उमेर भएकी छन्, गएर हेर त भनेर चाहिँ त्यो सपनामा उनलाई चाहिँ त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ परिचय भएको छ। यो हो कि होइन त?
अब यो सपनाको कुरो पनि साँचो हो कि झुटो हो भन्ने जस्तो उनलाई सोद्धा सोध्दै होइन, यसको परीक्षा त गर्नै पर्यो, म डक्टर जस्तो मान्छे हुँ, हामीले अहिलेसम्म मान्छे जन्मदैन, अब त्यो मान्छेको चाहिँ पुनर्जन्म हुँदैन भन्ने खालको चाहिँ एउटा चाहिँ सोचाइ छ। तापनि म जान्छु भनेर फेरि जहाज चढेर त्यही ठाउँमा ऊ गएछ। जाँदाखेरि अब कसैले माग्ने त भन्दा बिचको घरमा गएपछि ए नानी पानी खाउन मलाई तिर्खा लागेको छ भनेर पानी मागेको छ। पानी लिएर आउँदा आफ्नै श्रीमती जस्तो अनुहार थियो, जस्तो कपाल थियो, जस्तो उचाइ थियो, जस्तो चौडाइ थियो, त्यही किसिमको चाहिँ एउटा महिलाले पानी लिएर आएछ। त आएपछि मेरो श्रीमती भन्न पनि मिलेन, फरक्क फर्केर आएर चाहिँ उसले आएर चाहिँ यो चाहिँ गोर्खापत्रमा एउटा प्रकाशित गरेको मैले ख्याल पारेको थिएँ। त्यही हिसाब किताबले पनि हामी मान्छे जन्मिएपछि यो विधिको नीति हो, हरेक अवस्थामा हामीले चाहँदा नचाहँदै पनि हामीले यी दुःखहरूका क्षणहरू भोग्नुपर्छ। जन्मिसकेपछि ढिलो चाँडो जाने अवस्था रहेछ। यो इतिहास, यो संरचना, यो जुन हाम्रो चाहिँ एउटा जुन हामीले बनाएका छौँ, वास्तविक अघि नै हाम्रो वडा अध्यक्षजीले कृष्णजीले भने जस्तै भानुभक्त एउटा सामान्य एउटा कवि हुन्, एउटा चाहिँ घाँसीको जन्मिएका थिए, त्यहाँबाट घाँसीको कुवासँग भेट भएर कविता लेख्यो, त्यो कहिले पनि भानुभक्त मर्दैन। त्यस्तै हाम्रो मदन प्रसाद सापकोटा हाम्रो लागि एउटा मुटुको एउटा चाहिँ धड्कन हुन्। आज सामुदायिक वनमा हेर्ने हो भने मलाई आज हेर्छन् सीता, सामुदायिक वनमा हरेक ठाउँमा मैले चाहिँ यो महिलाहरूको चाहिँ तिजको गीतमा प्रतियोगितालाई प्रयोग गरेका थिएँ। सामुदायमा उहाँहरूले भाग लिनुभएको थियो। उहाँले लिँदाखेरि उहाँ गएको ठाउँमा तिनटै चार ठाउँमा प्रथम प्रथम सामुदायिक वनले प्रथम पुरस्कार चाहिँ प्रदान गर्न सफल भएको थियो। त्यो अवस्थादेखिको हरेक परिवारको हिसाब किताब सामुदायिक वनको एउटा चाहिँ एक किसिमको चाहिँ सामुदायिक वनको रुखमा बसेको चरा जस्तो उहाँको परिवार यो अति रमाइलो सामुदायिक वनभित्रको समाज हो। र त्यो समाजलाई, त्यो परिवारलाई मलाई लाग्छ सामुदायिक वनले कहिले पनि बिर्सिँदैन। त्यसमा पनि मैले मेरो तत्त्व, मैले अघि नै भने हर हमेसा म सपनामा यो परिवारलाई देख्छु। जस्तै यहाँ र यो हाम्रो सामने एउटा खेत थियो, हाम्रो मित्रलालजीले वास्तविक बेचिहाल्छु भने बेच्नु भएको होइन, विभिन्न किसिमको कहिले केही हुने, बिचमा अलिकति ओइलाने, अलिकति नम्बरी जग्गा, अब एरियामा त यो बेचियो त्यो सानो अलिकति जग्गा 8 कट्टा जग्गा त किनिहाल्छ त, किन यो भन्ने जो उहाँको एउटा कल्पना थियो हो कि होइन, मैले त्यो उहाँको हृदयको कुरो चाहिँ मैले जानी जानी आफ्नो ठाउँमा छ। उहाँले चाहिँ पहिले त्यो दिने मान्छेले पनि हुन्छ त नि भन्ने आश्वासन दियो, दिँदैन बेचिहाल्नुभयो, पछि बिक्री भइसकेपछि उसले दिएन। अब परिवेश के भयो भने यो हिसाब किताबले गर्दाखेरि अहिले उहाँ गएर हुन त भाइहरू सबै राम्रो मदन काशी सबै कुराहरू लिएर गएर पहिल्यैदेखिको उनीहरूले बेग्लै हिसाब किताबले राम्रो किसिमको एउटा चाहिँ समाजमा चाहिँ विभिन्न किसिमको जस्तो अहिले सिबी हाम्रो चाहिँ के भन्छ सिद्धिविनायक एउटा वंश संस्थाको चाहिँ भाइ खनालजीले पनि आएर यहाँ यो परिवारको चाहिँ एउटा चाहिँ नजिकको सम्बन्ध एउटा संस्थागत तरिकाले मात्र नभइकन फालफुल अथवा सिद्धिविनायकदेखि लिएर सम्बन्धित भएको परिवार हो। र भाइहरूले गरेका छन्। उहाँ पनि यो कारणले गर्दाखेरि अहिले आएर पारी बसाइ भए पनि हर हमेसा उहाँकी छोरी मित्रराजीकी छोरी ढाका जस्तै उहाँले जन्माउनु भयो, मैले मेरै छोरी भनेर उहाँको त्यसरी सम्झिएको छु। र हामी यति नजिकको परिवार हो व्यक्तिगत रूपमा नभइकन सामुदायिक वनले हर हमेसा म यो यसलाई चाहिँ सुरुवात गरियो होमनाथ वातावरण स्मृति नभइकन अहिले यसमा चाहिँ मदन प्रसाद भाइ थपिए। हरेक पक्षमा यो एउटा एक किसिमको चाहिँ एउटा शहीद मार्गको रूपमा हामी सबैले चाहनुपर्छ। हामी सबैले चाह्यौँ भने, उपभोक्ताले चाह्यौँ भने समिति त एउटाले जस्तो गत सालको एउटा कार्य समितिले सुरुवात गर्यो, यो समितिले अहिले केही गरेको छ, यसलाई फेरि एउटा इँटा थप्दै अर्को समिति आउँछ। तर समिति भनेको केही होइन, हामी उपभोक्ताहरू, हामी यहाँका जनताहरू यसलाई केही गर्नुपर्छ भन्ने एउटा चाहिँ सबैले मार्गदर्शन दिनुपर्छ भन्ने भावना सोच्यो भने एउटा चाहिँ शहीद मार्गको रूपमा यो भएको जानेछ भोलिको दिनमा। यसको लागि हरेक शहीदहरूले एउटा एउटा काम गर्ने ठाउँहरू उहाँहरूले चाहनुभयो भने सामुदायिक वनको वन वृक्षको नोक्सान नहुने गरी जसरी सामुदायिक वनले यो ठाउँको लागि एउटा चाहिँ उज्जवल भविष्यको लागि यो यसको लागि उहाँहरूलाई टक्राउन पछि पर्ने छैन भन्ने कुरा राख्दै र हामीले यो गत सालमा 2025औँ रजत जयन्ती एउटा चाहिँ सामुदायिक वनले चाहिँ हामीले सुरुवात गरेका छौँ। यसमा हाम्रो एउटा चाहिँ स्मारिका पनि प्रकाशन गर्न पनि हाम्रो दायित्व हो। विगतमा छोटो समय भयो, अब लगभग एउटा समिति नै हामी गठन गरेर त्यो स्मारिका प्रकाशन गर्दा सायद हामीले गर्ने गरी एउटा यो ठाउँको चाहिँ एउटा दिगो विकास, दिगो उन्नतिको लागि जाने हाम्रो जमर्को छ। त्यस कारणले आज चाहिँ यो स्थल मात्रै होइन, मलाई लाग्छ यो परिवारले हामीलाई एउटा आत्मा, एउटा विश्वास सुम्पिएको छ, त्यसलाई पक्कै नै खेर जाने छैन भन्ने कुरा राख्दै जुन आजको यो कार्यक्रम मैले धेरै कुरा नबोलिकन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू, हाम्रा चाहिँ मदन प्रसाद परिवारका चाहिँ परिवारजनक लगायत हाम्रो सामुदायिक वनका चाहिँ कार्य समितिका साथीहरूलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। हवस् त, धन्यवाद।
ईश्वर दाइ पनि थपिनु भयो यहाँ।
भनेको चाहिँ।